नमस्ते साथीहरू, ल आज चाहिँ हामीले एउटा चिकनलाई चाहिँ 8 पिस मात्रै बनाएछौँ कि, अनि 4 पिस चाहिँ अहिले लन्चको लागि है। मैले एयर फ्रायरमा हालेछु। अनि यता चाहिँ क्यारोट, आलु अनि प्याज हालेर मजाले पकौडा पनि बनाउन लागेछु। बुढो चाहिँ बाहिर पुरा काम गर्दै हुनुहुन्छ क्या, खै के बनाउँदै हुनुहुन्छ। अनि हाम्रो गार्डन हेर्नुहोस्, ए अलिअलि सनफ्लावर पनि हुँदैछ। अनि म चाहिँ मजाले यो चिकन चाहिँ एयर फ्रायरमा पुरा मोलेँ नि त, पिरो अमिलो मरमसला हालेर मोलेर राखेको छु। अनि पकौडा त यस्तो मिठो भएछ, पकौडा नि बनाउँदैछु। छोरीले चाहिँ उता अर्कै आफ्नो डिस बनाउँदैछ, चटनी भ्यान्टा फ्राई गर्छु अनि बिन्सहरू फ्राई गर्छु भन्दैछ। ए मेरो चाहिँ पाक्दैछ क्या यतापट्टि, हेर्नु न कस्तो राम्रो भएछ क्या। पकौडा पनि मिठो भएछ अनि चिकन पनि भयो। हामी चारजनालाई चारवटा चिकन है लन्चको लागि है। यो चाहिँ आज चाहिँ भात नखाने भनेर क्या पकौडा, चिकन अनि त्यहाँबाट छोरीले बनाएको खानाहरू खाने आज। अनि बुढोलाई चाहिँ तिर्खा लाग्यो भनेर आज चाहिँ बियर होइन पानी खान्छु भनेर चिसो पानी दिएछु। भरे बेलुका हुइस्की खाने हो भन्दै हुनुहुन्छ। अहिले आज चाहिँ ठिकैको छ वेदर, जे होस् धेरै गर्मी छैन। ए छोरीले चाहिँ यता बिन्स स्प्राउट, यता भ्यान्टा फ्राई गरेर राखेछ अनि कस्तो मिठो चटनी बनाएछ। अब हामी खान स्टार्ट गऱ्यौँ है त। Thank you.